शक्तिशाली प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? तपाईका शक्तिशाली परराष्ट्र मन्त्रीज्यू के गर्दै हुनुहुन्छ? आयोग तपाईको बाउको वीरता हो। यिनीहरूको होस उडिसक्यो, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो, यिनीहरू बौलाउन थालिसके। अब यिनीहरू जङ्गल पस्न, अब प्रहरीले अनुसन्धान गर्न थाल्यो भने यिनीहरू जङ्गल पस्न मात्र बाँकी छ। यस्तो कसले हाम्रा भाइबहिनीलाई गोली हानेका थिए, कसले हाम्रा भाइबहिनीलाई भड्काएका थिए, उचालेका थिए, आयोगले सबै कुरा नल्याए पनि जति कुरा ल्याएको छ त्यो सत्य ल्याएको छ, निष्पक्ष ल्याएको छ, यथार्थपरक ल्याएको छ। अब आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेपछि त्यो उक्त प्रतिवेदनको एक प्रतिलिपि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अथवा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूको टेबलमा पुगेको छ। अब हामी सरकारलाई यही ठाउँबाट प्रश्न गर्न चाहन्छौँ, सरकार, प्रधानमन्त्रीज्यू, आयोगको प्रतिवेदन कहिले कार्यान्वयन हुन्छ? कहिले जेन्जीले न्याय पाउँछ? कहिले यो देशले न्याय पाउँछ? अब तपाईहरूको परीक्षा सुरु भयो। तपाईहरू नागरिकको मानवाधिकारप्रति तपाईहरू संवेदनशील हुनुहुन्छ कि हुँदैन? तपाईहरू मानवाधिकार आयोगप्रति संवेदनशील हुनुहुन्छ कि हुनुहुँदैन? जनताको बाँच्न पाउने अधिकारप्रति, जनताको बोल्न पाउने अधिकारप्रति, जनताको गरी खाने अधिकारप्रति यो सरकार अगाडि बढ्छ कि बढ्दैन? आयोगले भनेअनुसार आयोगले के अरे यो सरकारले काम गर्छ कि गर्दैन? अब हामी हेरिरहेका छौँ र सरकारलाई भन्न चाहन्छौँ, सरकार संविधानले प्रत्याभूत गरेको राष्ट्रिय मानवाधिकार आयोग कुनै सरकारको निकाय होइन, त्यो राज्यको निकाय हो। संविधानले परिकल्पना गरेको, संविधानले दिएको एउटा क्षेत्राधिकारभित्रको आयोग हो। त्यो आयोग तपाईँले कुनै मान्छे टप्प टिपेर ल्याएको जस्तो गौरीबहादुर कार्की आयोग होइन। त्यो आयोग भनेको संवैधानिक आयोग हो। मानवाधिकार आयोग भनेको हाम्रो देशभित्र मात्रै जोडिएको छैन। त्यो अन्तर्राष्ट्रिय थुप्रै मानवाधिकार आयोगका सन्धि सम्झौतादेखि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगको एउटा त्यो बेन्चसम्म जोडिएको आयोग हो। यसको विश्वव्यापी मान्यता छ, सिद्धान्त छन्, यसका कानुनहरू छन्, नजिरहरू छन्, पद्धतिहरू छन्। यो अनुसार मानवाधिकार आयोग अगाडि बढ्नुपर्छ र सरकारले अब कुनै पनि ढिला गर्नु हुँदैन। हामी जसरी मानवाधिकार आयोगको प्रतिवेदनका लागि हामी दिनरात लड्यौँ, त्यसको कार्यान्वयनका लागि पनि हामी लड्छौँ। हामी सडकमै छौँ। हामी सरकारलाई अहिले आह्वान मात्र गर्दछौँ, प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन हुनुपर्छ र जनताको मानवाधिकार आयोग सुनिश्चित हुनुपर्छ। र हामीले हिजो मात्र सुन्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना माननीय राजीव खत्रीज्यूले चाहिँ यो मानवाधिकार आयोगको प्रतिवेदन कुनै आयोगले लेखेको होइन, पार्टी कार्यालयमा लेखेको, पार्टीका मान्छेले लेखेका हुन् भनेर उहाँले भन्नुभयो। तपाईँहरूको पक्षमा आउँदाखेरिमा, कार्की आयोगको प्रतिवेदन आउँदाखेरिमा त्यो दुनियाँकै उत्कृष्ट प्रतिवेदन भयो, त्यो दुनियाँकै नमुना प्रतिवेदन भयो, वाइ वाइ गर्नुभयो, तपाईँले हजारौँ स्ट्याटस लेख्नुभयो। अनि त्यो संवैधानिक आयोगको प्रतिवेदन तपाईँहरूको अपोजिसनमा आउँदाखेरिमा तपाईँहरूलाई अनुसन्धान गर्नुपर्छ भनिरहँदा कुनै पार्टीको कार्यालयमा लेखेको भन्नुपर्ने, लेखेको मानिदिनु पर्ने, तपाईँ माननीय नै हो नि। हिजो त्यो मिडियाको अफिसमा बसेर बोल्दै हुनुहुन्छ कि एकजना माननीय भएर बोल्दै हुनुहुन्छ तपाईँ? आयोग तपाईँको बाउको वीरता हो, त्यो संविधानले दिएको अधिकार हो, त्यो जनताको मानवाधिकार सुनिश्चित गर्नका लागि संविधानले प्रत्याभूत गरेको हाम्रो अधिकार हो। तपाईँले त्यसमाथि गरेको अपमान हामीलाई स्वीकार्य छैन। वास्तविक जेन्जीहरू, स्वतन्त्र जेन्जीहरू, निष्पक्ष जेन्जीहरू हामी सडकमै छौँ। हामी होसियार भन्न चाहन्छौँ, तपाईँको अभिव्यक्ति तपाईँ फिर्ता लिनुहोस्, होइन भने जेन्जीहरू हातमा दही जमाएर बस्दैनन्, हामी चुप लागेर बस्दैनौँ। जे पनि बोल्ने, जे पनि भनिदिने, एउटा स्वतन्त्र र निष्पक्ष आयोगमाथि तपाईँले त्यस्ता खालका आरोपहरू लगाउने, तपाईँलाई अलिकति लाज लाग्दैन? अरे यार, तपाईँहरू होइन, आयोगले कुनै तपाईँलाई जेल हाल भनेको छैन, आयोगले तपाईँलाई कुनै धरपकड गर, तपाईँहरूका घरमा सिआइबी पठाऊ, प्रहरी पठाऊ त भनेको छैन नि। आयोगले चाहिँ यिनीहरूमाथि शङ्का छ, यिनीहरू भाद्र 23 र 24 गतेका यिनीहरूको संलग्नता छ, यिनीहरूको भूमिका छ, भिडियो फुटेजहरू छन्, प्रहरीका थुप्रै अनुसन्धान प्रतिवेदनहरूले यिनीहरूको त्यो आन्दोलनमा नालायकी भूमिका छ, जेल तोड्नेदेखि जेल फोड्नेसम्म यिनीहरूको भूमिका छ। यिनीहरूमाथि अनुसन्धान गरेर यिनीहरू यदि कारबाही देखिएपछिमा कानुनी दायरामा ल्याउनु, यदि छैनन् भनेपछिमा उनीहरू सफाइ पाइहाल्नुहुन्छ नि। आयोगले चाहिँ अनुसन्धान गर मात्र भनेको छ। रासपाका राजीव खत्री जस्ता सांसदहरूले आज जङ्गली प्रवृत्ति देखाइरहेका छन्, आज नालायक प्रवृत्ति देखाइरहेका छन्। भोलि अदालतले कुनै यिनीहरूका विरुद्ध फैसला गर्ला, भोलि त्यो अदालत पनि कुनै पार्टीको अफिस बनाइदिन्छन्, भोलि पार्टीका न्यायाधीश बनाइदिन्छन्। यिनीहरूका पक्षमा फैसला गर्यो भने त्यही न्यायाधीशलाई, त्यही अदालतलाई यिनीहरूले भगवान बनाइदिन्छन्। तपाईँले बनाउन खोजेको, ल्याउन खोजेको सुशासन कस्तो हो? तपाईँहरूले बसाउन खोजेको विधि कस्तो हो? प्रणाली कस्तो हो? स्थिति कस्तो हो? तपाईँहरूले अझै पनि एउटा मिडिया हाउसको भित्र रोस्टम सोचिराख्नु भएको छ कि क्या तपाईँहरूले? अब त सच्चिनुहोस्, अब त सोच्नुहोस् अलिकति फराकिलो दायराबाट। यस्तै अराजक, यस्तै अनुशासनहीन प्रवृत्तिले चाहिँ हाम्रो समाज कता जान्छ, हाम्रो देश कता जान्छ? तपाईँहरूले भनेको सुशासन, तपाईँहरूले भनेको प्रणाली कता जान्छ, कता लिन खोजेको देशलाई तपाईँहरूले? म अहिलेको सरकारलाई भन्न चाहन्छु, तपाईँहरू कुनै पनि दबावमा, प्रभावमा, कसैलाई बचाउने चक्करमा चाहिँ यो आयोगको प्रतिवेदनलाई अल्झनमा नराख्नु होला। यदि त्यसो गरियो भने अब न जेन्जी चुप लाग्छ, न नेपाली जनताहरू चुप लाग्छन्, कोही पनि चुप लाग्दैन। किनकि मानव अधिकार नै छैन भनेपछि त्यसपछि केही पनि रहँदैन, संविधान पनि रहँदैन, अदालत पनि रहँदैन, कानुन पनि रहँदैन, केही पनि रहँदैन। त्यो भए हुनाले पहिलो कुरा मानव अधिकार आयोगको प्रत्याभूति हुनुपर्छ। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन हुनुपर्छ र सरकारले त्यसमा कुनै पनि खालको ढिलाइ विलम्ब गर्नु हुँदैन। र अर्को कुरा छ, हामीले चाहिँ विगतदेखि भन्दै आइरहेका छौँ, कालापानी लिपुलेखको कुराहरू पनि हामी उठाउँदै आइरहेका छौँ। सरकारले चाहिँ हिजोका दिनमा रासपाका सांसदहरू, म नामै लिएर भनिदिन चाहन्छु, रासपाका अहिले संसदका उपनेता गणेश पराजुली हुनुहुन्छ। हिजो प्रतिपक्षको बेन्चमा हुँदाखेरि उहाँलाई कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रा सीमाहरू, हाम्रा सीमा पिल्लरहरू बहुत दुख्थे, हिजो धारे हात लगाउँथे। सरकार के हेरी बसिरहेको छ? के भारतसँग नेपाल सरकारले सरेन्डर गरेको हो भनेर चाहिँ हिजो उहाँहरू ठुला चर्का स्वरले बोल्नुहुन्थ्यो। अहिले तपाईँको दुई तिहाई सरकार छ, दुई दुई महिना भइसक्यो भारतले के अरे हाम्रो लिपुलेख प्रयोग गरेर चाहिँ मानव सरोवर जाने बाटो बनाइरहेको छ, बनाइसक्यो। अहिले चाइनाले, भारतले चाहिँ व्यापारिक पारवहनका लागि अर्को बाटो बनाइरहेका छन्। तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँको शक्तिशाली प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? तपाईँका शक्तिशाली परराष्ट्र मन्त्रीज्यू के गर्दै हुनुहुन्छ? कि तपाईँहरूलाई देश दुख्दैन? कि तपाईँहरूलाई देशप्रति मतलब छैन? यो विषयमा सरकारको धारणा के हो, प्रधानमन्त्रीज्यूको धारणा के हो, स्पष्ट पार्नु पर्दैन जनताहरूलाई? हामी युवाहरूले, जेन्जीहरूले यो कुरा पनि हेरिरहेका छौँ। अर्को कुरा छ, अहिले अमेरिकाबाट लगातार त्यहाँका सहायक विदेश मन्त्रीहरू, दक्षिणी एसिया हेर्ने विदेश मन्त्रीहरू आइरहनु भएको छ। दुईजना विदेश मन्त्रीहरू आएर गइसक्नुभयो, अर्को आउने चरणमा हुनुहुन्छ। कम्तीमा पनि विदेशबाट कुनै पनि विदेशी निकायको सरकारको व्यक्तिहरू नेपाल आइरहँदाखेरिमा चाहिँ किन आयो भन्ने कुरा पहिलो कुरा सरकारले स्पष्ट पार्नुपर्छ। आइसके पछाडिमा चाहिँ के के भयो, कुन नेतासँग भेट गर्दाखेरि के भयो, अर्थमन्त्रीसँग भेट हुँदाखेरि के भयो, राष्ट्रसभाका सभापतिसँग भेट हुँदाखेरि के भयो, परराष्ट्र मन्त्रीसँग भेट हुँदाखेरि के भयो? अह, केही पनि छैन। अस्ति दुईजना परराष्ट्र मन्त्रीज्यूहरू आउनुभयो, यो बारेमा न उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो, न उहाँहरूले प्रेस विज्ञप्ति जारी गर्नुभयो। किन आउनुभएको हो? सरकारले बोलाएर आउनुभएको हो कि उहाँहरू आफै आउनुभएको हो कि? यो बारेमा चाहिँ उहाँहरूले चाहिँ केही पनि बोल्नु भएन। यस्तो पनि कूटनीति हुन्छ के? हाम्रो देशको सार्वभौम सत्ता, स्वाभिमान, भौगोलिक अखण्डता छैन के? विदेशको मन्त्री मन लागेपछि आइदिनु पर्ने हाम्रो देशमा? कोही अमेरिकाको, कोही भारतको, कोही चाइनाको मन्त्री मन लाग्ने बित्तिकै नेपालमा आउन दिनुपर्ने हो, जसलाई पनि भेट्न दिनुपर्ने हो? के हो कूटनीति भनेको? तपाईँहरूले कस्तो खालको कूटनीति बनाउन खोज्नु भएको हो? यदि हाम्रो देशको सार्वभौम सत्तामाथि प्रहार हुने खालको कूटनीति हो भनेपछिमा हाम्रो लागि स्वीकार्य हुँदैन। त्यसैले चाहिँ यी अमेरिकाबाट आउँदै गरेका विदेश मन्त्रीहरू तपाईँहरूले बोलाएर आएका हुन् कि उहाँहरू आफै आएका हुन्, अथवा उहाँहरू किन आएका हुन्, तपाईँहरू कुन प्रयोजनका लागि भेट्दै हुनुहुन्छ? हामीलाई स्पष्ट जवाब चाहिन्छ, जनतालाई त्यसको जवाब चाहिन्छ र त्यसको एक एक कुरा तपाईँहरूले खुलाउनुपर्छ। होइन भनेपछिमा तपाईँहरू यो देशको नालायक हो, तपाईँहरू देश बेच्दै हुनुहुन्छ कि, तपाईँहरू एसपिपी पारित गर्न अनेक खालका षड्यन्त्र गर्दै हुनुहुन्छ कि, अथवा तपाईँहरू कुनै विदेशीको हाम्रो देश प्रयोगशाला बनाउँदै हुनुहुन्छ कि, हामीलाई के थाहा तपाईँहरूभित्र के गर्दै हुनुहुन्छ? यो कुरामा हामी प्रश्न गर्छौँ, प्रश्नबाट सरकार दायाँ बायाँ जान पाउँदैन र यसको जवाफ हामीलाई चाहिन्छ। र जनताले हाम्रो जान्न पाउने अधिकार, हाम्रो बुझ्न पाउने अधिकार छ। हामी यसको जवाफ माग्छौँ। र अन्तिममा यही कुरा भन्न चाहन्छु, राष्ट्रिय मानव अधिकारको आयोगको प्रतिवेदन आयोगले चाहिँ 8-8 महिनासम्म सूक्ष्म अध्ययन गरेर चाहिँ जति कुरा बाहिर ल्याएको छ त्यो यथार्थपरक छ, त्यो सत्य छ, त्यो यथोचित छ, त्यो वास्तविक छ। आयोगले सिफारिस गरेका, अनुसन्धानको निगरानीमा ल्याएका, कारवाहीको दायरामा ल्याएका प्रत्येक व्यक्तिहरू, संस्थाहरूलाई यथाशीघ्र सरकारले अनुसन्धान कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। सरकारले छिटोभन्दा छिटो बढाओस्, कुनै पनि ढिलाइ नगरोस्। कसैको दबाबमा, कसैको प्रभावमा र कसैको पाउमा चाहिँ यो प्रतिवेदन चढाउने प्रयत्न नहोस्। विगतका जसरी प्रतिवेदन छायामा पारौँला भनेर तपाईँले सोच्नुभएको होला। हामी जिउँदैछौँ, जेन्जीहरू सडकमै छन्। हामी मानव अधिकारको प्रत्याभूतिको लागि र जेन्जी र यो देशको न्यायको लागि हामी जीवनको बलिदान दिन पनि तयार छौँ। तपाईँहरू गोली लट्ठी र प्रहरीका त्रास त टाढै राख्नुहोस्, त्यो प्रति हामीलाई परवाह छैन। न्यायको लागि हामी फेरि बलिदान दिन तयार छौँ। हामी जस्तो सुक्कै विद्रोही पनि बन्न तयार छौँ। त्यसैले चाहिँ युवाहरूको यो आक्रोशलाई, युवाहरूको यो आह्वानलाई, युवाहरूको यो इमान्दारीपूर्वक यो अनुरोधलाई तपाईँहरूले व्यवस्था गर्ने कुचेष्टा गरियो भनेपछिमा युवाहरू मात्र होइन, अब जनताहरू पनि चुप लाग्दैनन्। अब कुनै पनि निकाय, कुनै पनि व्यक्ति, कुनै पनि संस्था अब चुप लागेर बस्दैन, कुनै पनि सङ्गठन चुप लागेर बस्दैन। त्यसैले चाहिँ जनताको मानव अधिकार सुनिश्चित गर्न छिटोभन्दा छिटो सरकारले, अहिलेका प्रधानमन्त्रीज्यूले कुनै पनि प्रयास बाँकी नराखुन्। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, अब तपाईँको वास्तविक अर्को परीक्षा सुरु भएको छ। मानव अधिकार आयोगको अफिसको सिँढी चढेकै थिएनौँ, हामीलाई चाहिँ ललितपुर जिल्ला प्रहरीले चाहिँ गिरफ्तार गरेर 8-8 घन्टा जिल्ला प्रहरी कार्यालय ललितपुरमा राख्यो र मानव अधिकार आयोगको अगाडि मानव अधिकारको हनन भयो। हाम्रो बोल्न पाउने अधिकार, हाम्रो आयोगको प्रतिवेदन पढ्न पाउने अधिकार र हाम्रो मानव अधिकार त्यहाँ अगाडि हनन भएको छ, लुटिएको छ। त्यो तपाईँहरूले देखिसक्नु भएको छ। हामी अर्को दिन गयौँ, के मानव अधिकार आयोगले युवाहरूसँग तपाईँले के अब न्यु खोज्नु भएको हो? तपाईँहरूले के अब सरेन्डर गर्नुभएको हो? के अब तपाईँहरूले हामीले विद्रोही बनाउन खोज्नु भएको हो? के हो? आयोगको प्रतिनिधि कि सार्वजनिक गर्छु भन्नुहोस् कि गर्दैन भन्नुहोस् भनेर हामीले चाहिँ सिधै प्रश्न सोध्यौँ। उहाँहरूले के भन्नुभयो भन्दाखेरिमा त्यस पछाडि चाहिँ आयोगको 26औं स्थापना दिवसको दिन हामी प्रतिवेदन सार्वजनिक गर्छौँ, यदि गर्न सकेनौँ भने हामी अहिले आयोगमा 4 जना आयुक्त छौँ, हामी सबै संयुक्त रूपमा राजीनामा दिएर जान्छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिएर पठाउनु भयो। हामी इमान्दारी ढङ्गले आयौँ र आयोगको स्थापना दिवस 13 गते, जेठ 13 गते हामीले माइती र मण्डलामा बिहानैदेखि पम्पलेट लिएर बस्यौँ। मानव अधिकार आयोग कहाँ छ? मानव अधिकार आयोग डरायो, प्रतिवेदन हरायो, सरकारको छायामा, दबाबमा, विदेशको इसारामा जनताको कर ट्याक्स खाएर चाहिँ त्यहाँका आयुक्तजीहरू मोज मस्ती गरिरहेका छन्, विदेश भ्रमण गरिरहेका छन् र जनताप्रति अनुदार बनिरहेका छन् भनेर हामीले माइतीघरबाट बिहानैदेखि खबरदारी गऱ्यौँ र दिउँसो 12-1 बजीतिर आयोगको प्रतिवेदन आयो र हामीले प्रतिवेदन अध्ययन गऱ्यौँ। एक एक शब्द शब्द, अक्षर अक्षर, बुँदा बुँदा हामीले अध्ययन गऱ्यौँ। जसरी मानव अधिकारको आयोगको प्रतिवेदन जसरी खुल्ला दायराबाट, फराकिलो दायराबाट, जसरी जसले जसले त्यो आन्दोलनमा घुसपैठ गरेका थिए, हाम्रा भाइ बहिनीलाई भड्काएका थिए, गोली हान्न के अरे गोली खान बाध्य बनाएका थिए, जसले जसले त्यो आन्दोलनलाई प्रयोग गरेर सत्ता र शक्ति हत्याउने षड्यन्त्र गरिरहेका थिए, हो तिनीहरूमाथि पनि आयोगले छानबिन गर्छ। जसले जसले सिंहदरबार जलाइदिन्छु भनेर अगाडि धम्की दिएका थिए तिनीहरूमाथि पनि सरकारले सूक्ष्म अनुसन्धान गर्छ र सत्य तथ्य रिपोर्ट बाहिर ल्याउँछ भनेर हामीले हाम्रो बलियो बुझाइ थियो। तर आयोगले त्यो गर्न सकेन। आयोगको प्रतिवेदन सत्ता र शक्तिको छायामा, सेनाको छायामा, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको छायामा परेर चाहिँ प्रतिवेदन आयो। ढिलो आयो तर केही कुरा छुटाएर आयो, सत्ता र शक्तिलाई चोख्याउने तरिकाले आयो। त्यो कुरामा हाम्रो अझै पनि विमति छ, त्यो कुरामा अझै पनि हामीले मानव अधिकार आयोगलाई प्रश्न गरिरहेका छौँ।
जसरी तपाईँले अनुसन्धान गर्नु पर्थ्यो, तपाईँले 8-8 महिनासम्म तपाईँले सत्ता र शक्तिलाई बचाउनु भएको छ। हामीलाई त्यो कुरा सही छैन भनेर हामीले भनिरहेका छौँ। भोलि आयोगको अफिस खुल्दैछ, हामी भोलि गएर सोध्छौँ, कैयौँ भिडियो फुटेजहरू, कैयौँ त्यो आन्दोलनका नालायकहरू, मतियारहरू छुटेका छन्। खै तपाईँहरू डराउनु भएको हो? तपाईँहरूलाई कसैले के आश्वासन दिएको हो कि तपाईँहरू कति पैसामा बिक्नुभयो? सरकारले तपाईँलाई के आश्वासन दियो? तपाईँलाई के पद दिन्छु भन्यो कि पैसा दिन्छु भन्यो कि के दिन्छु भन्यो? हामी सिधै प्रश्न गर्नेवाला छौँ। यति भनिरहँदा आयोगको प्रतिवेदन आएको छ। त्यसमा आएका थुप्रै कुराहरू तपाईँहरूलाई थाहा नै छ। हामी पनि भाद्र 23 र 24 गतेका हामी जिउँदैछौँ। हामीले पनि त्यो आन्दोलनमा के भएको थियो, कसले के भूमिका निर्वाह गरेका थिए, कसले सर्वोच्च जलाएको थियो, कसले सिंहदरबार जलाएको थियो, कसले संसद भवन जलाएको थियो, कसले बालुवाटार जलाएको थियो, कसले शीतल निवास जलाएको थियो, कसले व्यक्तिका घरहरू जलाएका थिए, हैन? आज हामीले चाहिँ पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ जेन्जी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक भएको छ। त्यसको विषयवस्तुमा रहेर, त्यसको पेरिफेरोमा रहेर, त्यसका कार्यान्वयनका कुरामा रहेर चाहिँ हामी आज केही आफ्ना विचारहरू, आफ्ना धारणाहरू सार्वजनिक गर्न गइरहेका छौँ। आदरणीय पत्रकार साथीहरू, भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलन, जेन्जी विद्रोह र उक्त विद्रोहको क्रममा चाहिँ राज्य पक्षबाट, सरकार पक्षबाट र अन्य आन्दोलनकारी पक्षबाट अथवा आन्दोलनमा घुसपैठ गर्ने पक्षबाट चाहिँ मानव अधिकारका घटनाहरू घटेका थिए। जघन्य मानव अधिकार हनन भएका थिए। मान्छेको बोल्न पाउने, मान्छेको बस्न पाउने, मान्छेको खान पाउने, मान्छेको हिँड्न पाउने र मान्छेका आफ्ना कुराहरू स्वतन्त्र रूपले राख्न पाउने अधिकारहरू कुण्ठित भएका थिए, दबिएका थिए, रेटिएका थिए, काटिएका थिए। त्यसका विरुद्धमा हामी जेन्जीहरूले राष्ट्रिय मानवाधिकार आयोगमा हामीले चाहिँ मुद्दा हालेका थियौँ, निवेदन दिएका थियौँ, हाम्रो मानवाधिकार सुनिश्चित गरियोस् भनेर चाहिँ हामीले आयोगमा निवेदन दिएका थियौँ। र राष्ट्रिय मानवाधिकार आयोग हरिहर भवन ललितपुरले चाहिँ आयोगकी आयुक्त डाक्टर लिल्ली थापाको नेतृत्वमा 6 सदस्यीय जाँचबुझ तथा छानबिन समिति बनायो। उक्त समितिले ढिलो गरी 6 महिना, झन्डै झन्डै 6 महिना पछाडि चाहिँ आफ्नो प्रतिवेदन आयुक्त समक्ष अथवा आयोग समक्ष बुझायो र उक्त आयोगले तत्काल उक्त प्रतिवेदन सार्वजनिक गर्नुपर्ने थियो, गरेन। र हामी गयौँ, राष्ट्रिय जेन्जी आयोगको कार्यालयमा गयौँ, खै आयोगको प्रतिवेदन, खै छानबिन प्रतिवेदन, खै जेन्जीलाई न्याय, खै यो देशलाई न्याय, नागरिकको मानवाधिकार सुनिश्चित हुनु पर्दैन, तपाईँहरू के गर्दै हुनुहुन्छ, कहिले आउँछ मानवाधिकार आयोगको प्रतिवेदन भनेर हामीले प्रश्न सोध्यौँ। हामीले आयोगका आयुक्तज्यूसँग हामीले ज्ञापन पत्र बुझायौँ र उहाँहरूले चाहिँ हामी छिट्टै निकाल्छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर हामीलाई बारम्बार त्यतिखेर उहाँहरूले आश्वासन दिनुभयो। एक हप्ता भयो आउँदैन, 2 हप्ता भयो आउँदैन, 1 महिना भयो आउँदैन। हामी फेरि गयौँ, आयुक्तज्यू के हुँदैछ, तपाईँहरू के पकाउँदै हुनुहुन्छ, यो आयोगको प्रतिवेदन तपाईँहरू नष्ट गर्दै हुनुहुन्छ, अल्झाउँदै हुनुहुन्छ, दबाउँदै हुनुहुन्छ, छुपाउँदै हुनुहुन्छ भनेर हामीले प्रश्न सोध्यौँ। कहिले भन्ने म उपचारका लागि दिल्ली गएको छु भन्ने, कहिले अर्को आयुक्तज्यू नेपालमा हुनुहुन्न भन्ने, कहिले सेनाले बयान दिएन भन्ने, कहिले के भनेर चाहिँ उहाँले चाहिँ अल्झाउनु भयो। हामीले चाहिँ अब हामी सहँदैनौँ, तपाईँको यो आडम्बरी जवाब, तपाईँको बनावटी जवाबले अब हामी युवाहरू रोकिनेवाला छैनौँ, हामीलाई मानव अधिकार आयोगको प्रतिवेदन चाहिन्छ भनेर चाहिँ हामीले 1 to 1 table to table उहाँहरूसँग हामीले वार्ता गऱ्यौँ। र उहाँले चाहिँ त्यस पछाडि एक हप्ता पछाडि भनेर अर्को अल्टिमेटम दिनुभयो र एक हप्ता पछाडि हामी गयौँ।
हाम्रा साथीहरू, हामी राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरू, हामी जेन्जी साथीहरू, हामी फेरि गयौँ र हामी तपाईँसँग हाम्रा केही विमतिहरू पनि छन्, केही सहमतिहरू पनि छन्, केही सुकुम्बासीका कुराहरू छन्, केही अन्य महँगीका कुराहरू छन्, सीमा नाकाका कुराहरू छन्, तराई मधेसका कुराहरू छन्, अहिले आएका बजेटका कुराहरू छन्। हामी यतातिर जान चाहन्नौँ। अहिले यो अर्को बहसको विषय होला, यो विषयमा हामी अर्को ठाउँमा धारणा राखौँला। तर अहिले चाहिँ मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने ऐतिहासिक जिम्मेवारी प्रधानमन्त्रीज्यू विशेष गरेर तपाईँको काँधमा आइपुगेको छ। यो प्रतिवेदन छिटोभन्दा छिटो जस्ताको तस्तै कार्यान्वयन गर्नुहोस्।
रिभ्यू गर्नुपर्छ भन्ने पिरियड हुँदै गर्दाखेरि यो संविधानसँग सम्बन्धित रहेको सबैभन्दा मुख्य तपाईँको जति पनि समुदायहरू छ उहाँहरूलाई बोलाएर पहिला बहस किन गरिएन? र साथसाथै यो सम्पूर्ण प्रक्रिया छ। अहिलेको सरकार कस्तो छ भन्दाखेरि हामीले जुन कारणले गर्दा आन्दोलन गरेको थियो, जेन्जीहरूले जुन कारणले गर्दा आन्दोलन गरेको थियो, सरकार जनताभन्दा एकदमै धेरै टाढा भयो। सरकारले आफ्नो मनमानी काम गर्यो। हाम्रो पूर्व प्रधानमन्त्री ओलीजी हुँदै गर्दाखेरि उहाँहरूको हरेक काम चाहिँ एकदमै धेरै मनमानीका साथ भइरहेको छ भन्दै गर्दाखेरि अहिलेको सरकारको जवाबदेहिता खै? अहिलेको सरकारले हामीले उठाएको विभिन्न प्रश्न छ। यो प्रश्न उठाउनको लागि यो हाम्रो प्रेस मिट गरिराख्नुपर्ने जरुरत छैन। तपाईँको सोसियल मिडियामा हेर्नुहुन्छ भने विभिन्न जेन्जी समूहहरूको पेजेसहरू हेर्नुहुन्छ भने बारम्बार प्रश्न उठाइरहेको छ। सरकारले गरेको हरेक काममा तपाईँको अहिले बहुमतको सरकार छ भन्दैमा हरेक विधेयक बिना कन्सल्टेसन तपाईँको प्रतिपक्ष दलले प्रश्न उठाउँदै गर्दाखेरि पनि बिना कुनै क्वेसन, बिना कुनै जवाबदेहिता तपाईँको बारम्बार विधेयकहरू पारित हुँदै गइरहेको छ। त्यसमा हामीले प्रश्न उठाउँदै गर्दा त्यसको जवाबदेहिता खै? अब भर्खरै साथीहरूले भन्नुभयो सुकुम्बासीको केसमा अहिले जति पनि काम भइरहेको छ, सुकुम्बासीहरूलाई घरबाट बाहिर पानी परिरहेको बेला आफ्नो वर्षभरि आफ्नो जीवनभरि समेटिएको सम्पत्ति पानीमा भिज्दै गर्दाखेरि प्रश्न उठाउँदै गर्दाखेरि त्यो प्रश्नलाई जवाब किन दिँदैन यो सरकारले? त्यही हाम्रै जेन्जी आन्दोलनबाट हाम्रै जेन्जीका अगुवा भनाउँदा गर्दाखेरि हाम्रै जेन्जीको हाम्रो यही 10 बुँदे सहमतिको मस्यौदाकार भन्नुहुने हाम्रै साथीहरू पनि किन संसदमा चुपचाप छन्? किन जति पनि जे पनि अहिलेको सरकारले जे पनि अगाडि ल्याइरहेछ त्यो सबै किन पारित भइरहेछ बिना प्रश्न, बिना जवाबदेहिताको सहित? भनिसकेपछि यो अहिले संविधान संशोधन गर्ने जुन पनि बहसपत्रको यो कार्यदल बन्नुभएको छ, त्यो कार्यदललाई हामीले कुन आधारमा भरोसा गर्ने र कुन आधारमा विश्वास गर्ने? हाम्रो अरू केही नभए पनि कम्तीमा नि यदि यो जेन्जी आन्दोलनको मर्ममा टेकेर यो जेन्जी आन्दोलनपछि टेकिएर बनेको यो सरकार हो भने जेन्जी आन्दोलन भएको 10 बुँदे सम्झौताको किन पनि एउटा पनि सम्झौता चाहिँ पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। अहिले उहाँहरूको 100 बुँदे 100 दिनको 100 पोइन्टको जुन कार्ययोजना थियो त्यो योजनाको पनि के छ खै? अकाउन्टेबिलिटी खै? जवाबदेहिता खै? त्यसको मोनिटरिङ खै? त्यसको इभ्यालुएसन खै? हाम्रो कम्तीमा नि संविधान संशोधनकै कुरा छ भने हाम्रो 10 बुँदे अग्रिमेन्टमा बुँदा नम्बर 5 मा एकदमै खुला रूपमा भनिएको छ कि हामीलाई बहसपत्र कार्यदल चाहिएको होइन, हामीलाई संविधान संशोधन आयोग चाहिएको छ। र त्यो आयोगले यो काठमाडौँमा मात्र बसेर आफूले नजिक नजिक भएको व्यक्तिहरूलाई मात्र बोलाएर बहस गर्ने होइन, उसले स्थानीय तहदेखि लिएर प्रदेश तहसम्म गरेर सम्पूर्ण निकायमा गएर जनता जनतामा गएर हरेक समुदाय समुदायमा गएर बहस गरेर यसको विषयहरू उठाउने भन्ने कुरा गरिरहेको छ, जुन कि चाहिँ यो सरकारले अहिलेसम्म सम्बोधन गरेको छैन। धेरै तल 5 नम्बर बुँदासम्म नजाउँ, बुँदा 1 मा जुन हाम्रो शहीदहरूको कुरा गरेको छ, शहीद घाइतेहरूको कुरा गरिएको छ, त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले पनि शहीदहरू हस्पिटल जान नसकेको अवस्था छ। उहाँहरूको विभिन्न कारणले गर्दा हस्पिटल, उहाँहरूको विभिन्न कारणले गर्दा बेसिक निड्स पनि पुरा नभएको अवस्थामा सरकारको अहिलेसम्मको त्यो जवाबदेहिता खै? बुँदा नम्बर 2 मा भएको यो तपाईँको आयोगले गरिएको जुन रिपोर्टको कुरा गरिएको छ, छानबिनको कुरा गरेको छ, आयोगको यो लिक गरिएको रिपोर्ट होइन, असली रिपोर्ट आधिकारिक रूपमा त्यो रिपोर्ट बाहिर निकालेको खै? त्यो रिपोर्ट बाहिर निकालेसम्म ननिकालेसम्म कसरी हाम्रो 1100 भन्दा बढी जेन्जीहरूलाई जेलमा लगिरहेको छ, कसरी त्यो 1100 भन्दा बढी जेन्जीहरूलाई केसको चलाइरहेको छ भनिसकेपछि अहिलेसम्म तपाईँको एक बुँदादेखि नै कार्यान्वयन पुरा नभइरहेको सम्झौतामा तपाईँले कसरी एकैचोटि बुँदा नम्बर 5 लाई पनि बहिष्कार गरेर बहस कार्य दल बनाएर आफूलाई मन लागेको र आफूसँग नजिक भएको व्यक्तिहरूलाई तपाईँले मिटिङमा बोलाउनुहुन्छ र त्यो मिटिङमा यति ठुल्ठुलो टपिक दिनुहुन्छ। मिटिङभन्दा 2 दिन अगाडि सोसियल मिडियाबाट हामीलाई खबर हुन्छ र तपाईँको कार्य बहसको ढाँचामा के सोधिएको छ भन्दाखेरि तपाईँको शासन प्रक्रिया कस्तो देख्न चाहनुहुन्छ देशको, तपाईँको निर्वाचन प्रक्रिया देशको कस्तो देख्न चाहन्छ, कुन आधारमा चाहिँ तपाईँको 25 जना बोलाएको जेन्जीले चाहिँ त्यसको विषयहरूमा चाहिँ कमेन्ट दिन्छ भन्नु छ। भनिसकेपछि जुन आधारमा यो सरकार टेकेको थियो, जुन मागको लागि यो सरकार टेकिएको थियो, पारदर्शिताको कुरा, जवाबदेहिताको कुरा, स्वशासनको कुरा, त्यो सबै कुरा, त्यो सबै हाम्रो मर्महरूलाई, हाम्रो माग गरेको सबै तपाईँको मागहरूलाई चाहिँ कुल्चेर टेकेर चाहिँ यो सरकार अगाडि बढ्छ भने त्यो सरकार र यो कार्यदललाई चाहिँ हामीले कसरी आधिकारिकता दिएर हामीले कसरी आधिकारिक रूपमा चाहिँ तपाईँको त्यो मिटिङमा गएर कुरा राख्छौँ। 2 दिन अगाडि मिटिङ बोलाएर तपाईँको नेपाल कसरी चल्छ, अबको नेपालको संविधान कस्तो देखिन्छ भन्ने कुरा 25 जना काठमाडौँमा बसिरहेको 25 जना जेन्जीहरूलाई बोलाएर कुन आधारमा चाहिँ यो बहस, यो मिटिङलाई चाहिँ हामी आधिकारिकता दिएर हामी अगाडि जाने। त्यसैले गर्दाखेरि हामी जति पनि थियौँ, पहिलो पत्र निकाल्दै गर्दाखेरि त्यो पत्रमा जति पनि नाम थियौँ त्यहाँबाट हामी धेरै जस्तोले चाहिँ हामीले यो मिटिङलाई बहिष्कार चाहिँ गरेको होइन, यो पनि कुरा बुझिदिनु होला। हामीले त्यहाँ के भनेको छ, हाम्रो केही माग छ। सर्वप्रथम त जुन 10 बुँदे सम्झौता हामीले 3 महिना लगाएर बारम्बार हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो माननीय सुशीला कार्कीज्यू हुँदाखेरिको सरकारसँग हामीले बारम्बार हरेक दिन नेगोसिएट गरेर जुन 10 बुँदे सम्झौता बनाएको छ त्यो सम्झौतालाई अक्षरांश कार्यान्वयन गर्नु पर्यो। त्यसलाई बङ्गाएर टोराएर काम गर्नु भएन, त्यसलाई जे लेखिएको छ त्यसकै हिसाबले कार्यान्वयन गर्नु पर्यो। यदि यो सरकारलाई हामीले आधिकारिकता दिने हो भने यो सरकारले योभन्दा अगाडिको अन्तरिम सरकारले साइन गरेको 10 बुँदे सम्झौतालाई आधिकारिकता दिनुपर्छ कि पर्दैन? यदि उहाँले त्यो 10 बुँदे सम्झौतालाई नै फालेर उहाँहरू काम अगाडि बढाउनुहुन्छ भने यो सरकारलाई फेरि हामीले जेन्जी आन्दोलनबाट बनेको सरकार भनेर कसरी मान्नु? अब यही सरकारले 10 बुँदे सम्झौताको कार्यान्वयनलाई पछाडि राखेर त्यही फेरि पीडित हाम्रो एकदमै अब मार्जिनलाइज परेको, सीमान्तकरणमा परेको सुकुम्बासी व्यक्तिहरूलाई चाहिँ घरबाट बाहिर निकालिदिन्छ। आफूले गर्नेको प्राथमिकतालाई चाहिँ आफ्नो इगोलाई अगाडि राखेर त्यसलाई प्राथमिकता दिएर काम गर्नुहुन्छ भने फेरि पनि यो सरकारले बनाएको कार्यदलको मिटिङलाई चाहिँ फेरि कसरी हामीले आधिकारिकता दिएर हामी कसरी त्यो कार्यदलमा जाउँ, कार्यदलको मिटिङमा जाउँ भनिसकेपछि हाम्रो सर्वप्रथम त्यही तपाईँको हामीले यो मिटिङमा चाहिँ यो मिटिङमा माग हामीले गरिएको 6 बुँदे मागलाई पुरा नगरेसम्म हामी यो मिटिङमा नजाने भनिएको कुरा गर्यो। मिटिङलाई बहिष्कार गर्ने गरेर हामीले माग राखिएको 10 बुँदे सम्झौतालाई अक्षरांश कार्यान्वयन हुनु पर्यो। हाम्रो जति पनि घाइते र शहीदहरूको माग छ त्यो मागहरू पुरा हुनु पर्यो। हामी उहाँहरूलाई अलपत्र बसाउन दिनु भएन। जुन 1100 भन्दा बढी हाम्रो जेन्जी आन्दोलनमा शहीद आन्दोलन, जुन आन्दोलनले गर्दा नयाँ सरकार आयो भन्दै गरिरहेछ, त्यही आन्दोलनमा संलग्न भएको व्यक्तिहरूलाई जेलमा हाल्दै गर्दाखेरि उहाँहरूलाई पहिला बाहिर निकालेर उहाँहरूको केस एकदमै तपाईँको ट्रान्सपेरेन्सीको हिसाबले, एकदमै पारदर्शी हिसाबले जब उहाँहरूको केस अगाडि बढाएर बल्ल उहाँहरूलाई कुनै पनि तरिकाको कारवाही गर्नु पर्यो। त्यो कारवाही गर्नको लागि त सर्वप्रथम त आयोगको, कार्की आयोगको रिपोर्टै पारदर्शी गराउनु पर्यो, रिपोर्टै बाहिर निकाल्नु पर्यो। त्यो पनि विभिन्न मिडियाबाट लिक गरेर होइन, आधिकारिक यही सरकारले संसदकै माध्यमबाट संसदमै बसेर हाम्रो जेन्जी को आन्दोलनबाटै गएका संसदहरू हुन्छ उहाँहरूकै थ्रुबाट चाहिँ कार्की आयोगको प्रतिवेदन पब्लिस गरेर कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएपछि मात्र यो केसहरू अगाडि बढ्नु पर्यो। हामी बारम्बार हरेक दिन हाम्रो यो मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरूमा धाइरहेछ हाम्रो साथीहरू कि हामीसँग एकचोटि भेट्नु, यो के भइरहेछ, यसलाई कसरी को कोले जेलमा हालिरहेको छ, किन जेलमा हालिरहेको छ भनेर बारम्बार प्रश्न उठाउँदाखेरि पनि त्यो प्रश्नको जवाब आइरहेछैन। बारम्बार हाम्रो सुकुम्बासीहरूलाई घरबाट बाहिर फ्याँक्दै गर्दाखेरि तपाईँको विभिन्न बच्चाहरू अब उहाँहरूको भविष्य अलपत्र हुने अवस्थामा आउँदै गर्दाखेरि हामीले विभिन्न मन्त्रालयहरूमा धाइरहेछ कि के गर्छौ त तपाईँहरू बच्चाहरूलाई, के गर्छौ त त्यहाँ भएको वृद्धहरूलाई, के गर्छौ त त्यहाँ भएको बिरामीहरूलाई भनेर बारम्बार प्रश्न उठाउँदाखेरि त्यसको प्रश्नको जवाब आइरहेछैन। यही सरकारको मातहतमा गरिएको जति पनि विधेयकहरू बाहिर निस्कालिरहेछ त्यो कसरी गरिरहेछ, किन गरिरहेछ भनेर जवाब माग्दाखेरि त्यसको उत्तर आइरहेछैन भनिसकेपछि जबसम्म यी प्रश्नहरूको उत्तर आउँदैन, जबसम्म हाम्रो 10 बुँदे सम्झौताको बुँदा नम्बर 5 मा रहेको नेपाल संविधान संशोधनको प्रक्रिया कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले राखेको मागलाई पुरा गर्दैन, हामी यो बहसपत्रको जति पनि कार्यदलले बोलाएको मिटिङहरू छ त्यसमा हामी जान सक्दैनौँ। र अर्को कुरा भनेको यो कार्यदलले आखिर गर्न के खोजिरहेको छ? संविधान संशोधन गर्ने उहाँहरूको विचार हो कि संविधान पुनर्लेखन उहाँहरूको विचार हो कि संविधानै खारेजी उहाँहरूको इन्टेन्सन हो त? यो इन्टेन्सन पनि बाहिर आउनु पर्यो। यो सरकारले यो जसरी पनि एकदमै आरकजात एकदमै मनमानी गरेर काम गरिरहेको छ, त्यो काम हुनु भएन। पहिला सुरु जनतासँग आउनु पर्यो, बाहिर आएर के भइरहेछ, कसो भइरहेछ, जेन्जी आन्दोलनका जति पनि संलग्न भएको छ, काठमाडौँभन्दा बाहिर जति पनि जेन्जी आन्दोलनहरूमा संलग्न भएको हाम्रो साथीहरू छ सबैलाई बोलाएर हामी मात्र नभएर यही आन्दोलनमा तपाईँको हाम्रो 10 बुँदे सम्झौताको जुन प्रस्तावना छ, प्रस्तावनामा हाम्रो आन्दोलनभन्दा अगाडि आएका आन्दोलनहरू, थरुहट आन्दोलन छ, मधेस आन्दोलन छ, महिला आन्दोलन छ, दलित आन्दोलन, आदिवासी जनजातिको आन्दोलनहरू छ, त्यो आन्दोलनको व्यक्तिहरूलाई पनि बोलाएर बहस गर्नु पर्यो। यो संविधान त हाम्रो जेन्जीहरूको मात्र संविधान त होइन होला भनिसकेपछि यी मागहरूका जति बेलासम्म पनि यो मागहरूलाई चाहिँ हाम्रो अहिलेको संविधानले, हाम्रो अहिलेको सरकारले सम्बोधन गर्दैन, यो कार्यदलले सम्बोधन गर्दैन, त्यति बेलासम्म हाम्रो समूह र हामी जतिजना पनि त्यो मिटिङमा गएनौँ, माग राखेर गएनौँ, बहिष्कार गरिएको होइन, माग राखेर गएको, त्यो मागको सम्बोधन नभएसम्म चाहिँ हामी अहिले पनि प्रतिपक्षकै रूपमा बस्नेवाला छौँ र जबसम्म सरकारले यस सम्बन्धी केही पनि आफ्नो आधिकारिक रूपमा आफ्नो कुराहरू अगाडि राख्नु हुँदैन, जबसम्म प्रधानमन्त्रीमाथि गरिएको प्रश्नहरूको प्रधानमन्त्रीज्यूले नै, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नै प्रश्नहरूको जवाब दिनु हुँदैन, त्यति बेलासम्म हामीहरूले चाहिँ कुन आधारमा भरोसा गरेर यो कार्यदलले गरिरहेको मिटिङमा जाने भन्ने चाहिँ हामीसँग नै आधार नभएको कारणले चाहिँ हामीले त्यो मिटिङमा नगएको हो भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु। धन्यवाद।